नमस्ते, जय मसीह, सन्चै हुनुहुन्छ होला तपाईँहरू सबै। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। यसरी समुद्रको नजिकै आएर भिडियो बनाउँदै गर्दाखेरि म खुसी पनि छु अनि एकदमै धेरै डर पनि लागिरहेको थियो, किनकि नेपालमा ठुला ठुला ताल, पोखरी, खोलाहरू त छ, तर यसरी समुद्रै भनेर समुद्रमा पुगेको चाहिँ यो मेरो फर्स्ट एक्सपिरियन्स पनि हो। अनि हुन चाहिँ म पहिलो नेपाली होइन यसरी समुद्रको यति नजिकै आएको, तर मेरो लागि चाहिँ यो पहिलो एक्सपिरियन्स, त्यही भएर हजुरहरूसँग पनि मैले सेयर गर्न गइरहेको छु। अनि यतिखेर चाहिँ बिहानको समय छ, अनि त्यसपछि बिहानको समय चाहिँ वेभहरू अलिकति शान्त नै हुन्छन् अरे। बेलुका साँझ साँझ पर्दै जाँदाखेरि चाहिँ वेभ्सहरू अझै स्ट्रङ हुँदै जान्छ। जब चाहिँ चन्द्रमा माथि माथि आउँदै जान्छ तब चाहिँ वेभ्सहरू अझै स्ट्रङ हुन्छ भनेर भन्नुभएको थियो। हुन त समुद्र र चन्द्रमासँग आफ्नै किसिमको सम्बन्ध हुन्छ, ग्राभिटेसनल फोर्स होइन, गुरुत्वाकर्षणको कारणले गर्दाखेरि पनि होला, त्यो पनि ट्रुथ हुनसक्छ। तर यसरी समुद्रको यति नजिकै हुँदै गर्दाखेरि जुन तरिकाको हावाहरू चलिरहेको थियो त्यो नर्मल हामीहरू जमिनको एरियामा हुँदाखेरि भन्दा समुद्र नजिकै चाहिँ अलिकति स्ट्रङ नै वेभ्सहरू, हावा पनि त्यही तरिकाको थियो। अनि हामीहरूको बोट जुन बोटमा फर्किनु पर्ने त्यो बोटबाट चाहिँ 16वटा बाइक लगातार निस्केको थियो। हामीलाई रेकर्ड गर्न पनि दिइराखेको थिएन। को हो उहाँहरू भनेर सोद्धाखेरि चाहिँ उहाँहरू चाहिँ मिन्दोरो लुपको मान्छेहरू हुनुहुँदो रहेछ। 16जना बाइकर्सहरू, उहाँ चाहिँ टुरिज्म बोर्डबाटै नियुक्त गरिएको। उहाँ चाहिँ प्रत्येक ठाउँहरूमा चाहिँ बाइक लिएर जाने अनि त्यो ठाउँलाई रेकर्ड गर्ने, त्यो ठाउँको मान्छेहरूको लाइफ रेकर्ड गरेर चाहिँ उहाँहरूले चाहिँ पोस्ट गर्नुहुँदो रहेछ। मिन्दोरो लुप्सको बाइक उहाँहरू गइसकेपछि चाहिँ हामीले हामीहरूको बोट लिएका थियौँ। जसरी बस स्टपमा निश्चित एउटा ठाउँबाट कुनै एउटा ठाउँमा जाँदै गर्दाखेरि चाहिँ प्यासेन्जरहरूलाई झारिसकेर केही समय पर्खिएपछि अनि अर्को लट प्यासेन्जरलाई राखेर फेरि बस फर्केको जस्तै चाहिँ डुङ्गाहरूमा पनि फेरिजहरूमा पनि त्यही तरिकाले उहाँहरूले गर्नुहुँदो रहेछ। उहाँहरूको प्यासेन्जर लट झरिसक्नु भएपछि चाहिँ हामीहरू चाहिँ सिपमा चढ्यौँ। त्यो ठाउँमा आउँदै गर्दाखेरि चाहिँ फर्स्टचोटि आउँदाखेरि रातिको समय थियो अनि म बोटमा चढ्ने बित्तिकै थाकेको पनि थिएँ अनि चढ्ने बित्तिकै नै निदाएको थिएँ। एकैचोटि झर्ने बेलामा आँखा खोलेर अनि त्यसपछि झरेको थियो। मलाई केही पनि यादै छैन होइन त्यो डुङ्गामा आउँदाखेरि। तर यतिखेर फर्किँदाखेरि चाहिँ मनिला फर्किने बेलामा चढेको त बिहानको समयमा आएको भएर अनि म चाहिँ मोर कन्सर्न चाहिँ मोसन सिकनेस लाग्छ कि भनेर थियो, किनकि वेभ्सहरू पनि स्ट्रङ थियो। मेरो लागि चाहिँ मैले चाहिँ एकदमै स्ट्रङ फिल गरिरहेको थिएँ। तर जब फेरि स्टार्ट भयो, इनिसियल स्टेजमा चाहिँ एकदमै मुभ गरिरहेको थियो, तर जब जमिनबाट अलिकति पर आइसकेपछि चाहिँ एकदमै स्टेडी, त्यो रोडमा गाडी चढेको चाहिँ हल्का वेभ त थियो तर त्यति धेरै वेभी पनि थिएन। अनि आफ्नो सिटबाट उठेर डराइ डराइ रेलिङसम्म गएँ अनि त्यसपछि एकचोटि रेलिङमा उभिएर आफूले आफूलाई स्टेडी बनाइसकेपछि सरर गाडी चढाएको जस्तै डुङ्गा पनि चलिरहेको थियो। अनि जमिनमा भएर समुद्रमा हेर्नु र समुद्रमा बसेर जमिनबाट छुट्टिँदै गर्दाको त्यो पल चाहिँ वर्डमा एक्सप्रेस गर्नु पर्दाखेरि चाहिँ लाइफलाई मैले फिल गरिरहेको थिएँ कि कतिचोटि चाहिँ कुनै एउटा ठाउँमा जानलाई हामी भइरहेको ठाउँ चाहिँ छोड्नुपर्ने हुन्छ। अब त्यो भइरहेको ठाउँ के हुनसक्छ, मेरो निम्ति एकदमै शान्त एकदमै मनपर्ने ठाउँ पनि हुनसक्छ, अथवा मलाई एकदमै धेरै मानसिक रूपमा पनि एकदमै विक गराउने ठाउँ पनि हुनसक्छ। तर जबसम्म म त्यो ठाउँलाई छोड्दिनँ म नयाँ ठाउँमा पुग्न सक्दिनँ। त्यो के भनाइ पनि छ होइन, पहिलो कदम नचालिकन दोस्रो कदम चाल्न गाह्रो हुन्छ, तर एकचोटि एउटा कदम तपाईँहरूले चाल्नुभयो भने चाहिँ गन्तव्यमा पुग्नलाई चाहिँ तपाईँहरूको कदम चाहिँ स्टार्ट हुन्छ है। अनि यस्तो क्युट देखिरहेको थियो यो पानीमा वेभ्सहरू अनि त्यसपछि वरिपरि हिल्सहरू, यो सबै हेर्दै गर्दाखेरि यो सबै क्रिएट गर्ने क्रिएटरलाई पनि मैले एकदमै हृदयदेखि नै धन्यवाद दिइरहेको थिएँ कि कस्तो म्याग्निफिसेन्ट, कति ब्युटिफुल सबै थोकहरू। र यो ब्युटिफुल प्लेसमा हुँदै गर्दाखेरि चाहिँ हजुरलाई केही कुरा सेयर गर्नु मन लाग्यो। यतिखेर चाहिँ म फिलिपिन्समा छु अनि समुद्रै समुद्रले घेरिएको ठाउँ अनि एकदमै धेरै भूकम्प आउने ठाउँ पनि। अनि हिजो मात्रै मिन्दानाओ भन्ने ठाउँमा चाहिँ 7.8 रेक्टरको भूकम्प गयो अनि त्यो भूकम्पमा 21जना जतिको चाहिँ ज्यान गयो। दिउँसोको समय थियो, कतिजना विद्यार्थीहरू स्कुलमा थिए, कतिजना आफ्नो काम गर्दै थिए, कति ठुल्ठुला बिल्डिङहरू पनि कोल्याप्स भयो, कति धेरैजना अझै रेस्क्यु हुन बाँकी नै छ। अनि किन मैले त्यो कुरा चाहिँ यो भिडियोमा इन्क्लुड गर्दैछु भनेपछि हामी कतिचोटि चाहिँ समयअनुसार आफूलाई इभल्भ गर्न कोसिस गर्छौँ, एक किसिमको रेसमा हुन्छौँ। हामीहरूले आफूले आफूलाई धैर्य गराएर आफ्नो लाइफको बारेमा सोच्ने मौका हामीहरूले आफूले आफूलाई दिइरहेका हुँदैनौँ।
तर कति अनसर्टेन छ लाइफ। आजको दिनमा हामी यसरी उभिएर आफ्नो दिनलाई रमाउँदै गर्दाखेरि म आज उठेको जस्तै कति धेरैजना आज उठ्न पाएनन्, जो आज उठ्न पाएनन्, जो आज सुतिगएका छन्, जो अब संसारमा देखा पर्ने छैनन्, उनीहरूले पनि आफ्नो जीवनमा केही न केही योजना गराइरहेका थिए होलान्। कति धेरैजना चाहिँ कसैलाई फर्गिभ गर्न नसकेर आफूले आफूलाई डिग्रेड गराइरहेका थिएन होलान् भने कतिजना चाहिँ फ्युचर सेक्योर गर्नको निम्ति एक किसिमको रसमा थिए, कतिजना एकदमै इगोइस्टिक भइरहेका थिए भने कतिजनाले आफूले आफूलाई एकदमै डाउन मुभमेन्टमा राखिरहेका थिए। तर लाइफ कति अनसर्टेन छ हेर्नुहोस् त। हिजोको त्यो भूकम्पपछि 21जना अब छैनन् यो संसारमा। त्यो योजनाहरू, त्यो रसहरू, त्यो इनिसियल फेजेसका स्ट्रगलहरू सबै चिज चाहिँ त्यो ठाउँबाट हटेर गयो। त्यही भएर जबसम्म हामीहरू यो ठाउँमा एक्जिस्ट गर्दैछौँ, फर रियल एक्जिस्ट गर्दैछौँ, आफूले आफूलाई एउटा किसिमले फेजमा ल्याउन कोसिस गर्दैछौँ, याद गरौँ, if my presence is worth for others, म जहाँ छु त्यो ठाउँबाट मैले कसैलाई सहायता गर्न सक्छु, मेरो बोलीले कसैलाई सहायता हुन्छ, मेरो उपस्थितिले कसैलाई सहायता हुन्छ, अथवा मद्वारा मैले कसैलाई चाहिँ हेल्प गर्न सक्छु भन्ने कुरालाई चाहिँ हामीले विचार गर्न चाहिँ जरुरी छ है। अनि coming back to the video again, emotional तरिकाले गराउन खोजेको चाहिँ होइन, तर हामीले चाहिँ आफ्नो प्रेजेन्सलाई चाहिँ कुन तरिकाले राखिरहेका छौँ त्यो चिजलाई चाहिँ विचार गरौँ है। अनि यो भिडियो चाहिँ यो पलमा आएर फास्ट देखिनेको कारण चाहिँ मैले 2x मा रेकर्ड गरेको, किनकि 5 hours journey in certain मिनटमा चाहिँ कभर गरिरहेको थिएँ। अनि यसरी रेलिङमा पक्रेर भिडियो गराउँदा मलाई एकदमै खर्च फिल भइरहेको थियो, के रहेछ भनेर यसरी टच गरेर हेर्दाखेरि चाहिँ कति धेरै नुनै नुन, के समुद्रको पानी नुनिलो हुन्छ नि, नुनै नुन थियो। अनि हामीहरू जर्नीको एकदमै इन्डमा आइसकेका थियौँ। यो चाहिँ समुद्रको यात्रा थियो मेरो। हुनुहुन्छ सेफ रहनु, खुसी रहनु, त्यति नै भन्न चाहन्छु। मान्छे भएर यो संसारमा आइसकेपछि परिवारप्रति, समाजप्रति, एकअर्काप्रति हामीहरूको जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी साथसाथै आफैप्रति पनि एउटा जिम्मेवारी हुन्छ। सर्टेन ठाउँमा पुग्नलाई एक्लै हिँड्दा पनि पुगिन्छ, तर ग्रुपमा हिँड्दाखेरि चाहिँ मेमोरिज, लभ, एफेक्सन सबै थोक हुन्छ भन्ने कुरालाई चाहिँ याद राखौँ।